दाउरा भएकोतिर आयो जान लगाएको। कस्तो झनै लोटेन भाइ, मरै नजाने लोटेन। आफ्नो भिडियो आफै खिच्ने भएको भएर, कुरोहरू भएको भएर कपडा यति माथि माथि हालेर यसरी चाहिँ जान लाग्दैछु। खरै खर छ, खरले कति काट्ने होला। खर्यान भयो यो हो, त्यो भएर यति धेरै घाँस छन् कि कुरै छोड्नु, हिँड्नै नसक्ने खालको खर्यान छ। तर यता परपट्टि एउटा यो उसको दाउरा भएको भएर जान खोजे हो म चाहिँ। कता के बित्छ ती अहिले नि बरै। बल्ल बल्ल त आयो, निस्किनु पो कसरी हो अहिले फेरि। हेत्तेरिका, कति धेरै कुरै कुरो हो भने मार्ने भयो कुरो त। हैट, कुरै कुरो, यो घाँसै घाँस छन् क्या त अनि। अरे राम, जसो तसो त आइयो खै, अब काट्ने पो कसरी हौ। रुमालैमा सम्झँदा। के बाजे, के कुरो त छातीमा लाग्छ त आएर। थत्। बर्बाद भयो कुरो त, घर घर फाल्नु पर्ला अब चाहिँ। कति राम्रो गाईको बोट उम्रिएको रहेछ यहाँनिर। मलाई मनपर्ने गाई। I like this गाई so much, very much. कति धेरै बेल्तीको बोट रहेछ यहाँनिर। गाई कस्तो हुन्छ है। लान हुन्थ्यो। जोर लगा। क्या कति बलियो। हुँदैन, काट्नुपर्छ। कुरो त कति हो कति हो राम्रो। यो बेल्तीको बोट फेरि यति बलियो, भाँच्दै भाँच्ने। कसम, मरे, खुट्टै काट्ला जस्तो भइसक्यो। ए कुरोले भ्यायो। कस्तो बलियो हो क्या यो। यो रुख सडेर पनि भाँचिदिने कि त्यस्तो चिज हो क्या। यति हो यो। ए बाजे भाँचे त मारिस। अब काट्छु।
नपिटाएको भएर हो कि एउटा नकाट्ने। मार्यो कुरो त यति बिजी हो कि कुरो फाल्दा फाल्दा दिउँसै झरा। बल्ल बल्ल काटियो है। कस्तो नभाँचेको, कति बलियो भयो। यही बेलामा फेरि नाखामा किरा ठेसिन्छ भाइ, के भयो होला किरा पनि। मै मासु नखाने मान्छेको नाखा नाखाबाट आउँछ, मलाई खा भन्न आएको कि। कुरोले मार्यो। अलि पर थियो एउटा चाहिँ रुख चाहिँ मजाको। छ्या, यो किरा फेरि कति लगाएको हो कि, यति काट्यो यहाँ चाहिँ धेरै भएन। एउटा सानो सानो रुख हो के अरे, त्यो पनि बेलौतीको रुख सुक्याएर छ। यता खरेन पर छ एउटा रुख सुकिया छ उता, खै त्यो काट्न सकेला जस्तो छैन। यो खरेनले गर्दाखेरि कति कुरो छ खरेनमा। फेरि फर्केर तलको बाटो गएर तलको काटेर जानु पर्यो बाबा, दाउरा राख्नु पर्यो। अलिकति भइगयो पो। दाउरा राख्छु र अनि जानु पर्यो। तलको त्यो दाउरा मात्रै हो। तलबाट लगेर जानु पर्यो। यो ठुल्ठुलो मोटो दाउरा छ काटेको, यस्तो मसिनो भयो भने हुर्र हुर्र बोल्छ र मजा हुन्छ। त्यही भएर अनि यस्तो दाउरा चाहिँदो रहेछ कि, ठुलो डन्ठे मात्रै भयो भने पनि बोल्दैन। यस्तो पातला सुकेका झिरमिटा भयो भने हुर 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 बोल्दो रहेछ कि, आनन्द हुँदो रहेछ। अनि खाना पकाउन आँटै नपरेर हैरान हुन्छ कहिले कस्तो। यो जिन्दगीबाट मेरो जिन्दगी पनि अचम्म लाग्दो छ। बाबाले, हाम्रो बाबाहरू भेट भयो भने त्यही भन्नुहुन्छ कि हाम्रा छोराछोरीलाई लेखबाट बेसी झारियो, ए लेखबाट बेसी झारियो, बेसीबाट भएन, अझै छोराछोरीलाई पढाइ लेखाइ अझै राम्रो गर्छन् कि भनेर झन् सहर झारियो, हाम्रा छोराछोरी त अनि लेखतिर पो जाँदैछन् भन्नुहुन्छ बाबाहरू भेटेर। लेखबाट बेसी आएर सानो सानैमा लगायो हामीलाई सहरतिर, बुटवलतिर। अनि अलिअलि बेला बेलामा साइड साइडमा भएर होला, छेउछाउमा जङ्गलको नजिक भएर दाउरा त अलिअलि कहिले कसो बालियो, तर यसरी काटेर चाहिँ गरिएन चाहिँ, त्यो भएर होला त्यति साह्रो त्यस्तो साह्रो आउँदैन घाँस दाउरा, त्यति साह्रो गर्न त्यसरी आउँदैन, अलिअलि जानेको छु। अनि तर मलाई चाहिँ दुःख लाग्दैन, किन भन्दा अब यो कर्म भाग्यले गर्दा पनि होला भन्नु पर्यो होइन। मलाई यहाँसम्म बुटवल पुगेका मान्छे फेरि फर्केर प्युठान आउला भनेर कसैले सोचेकै थिएन होला मलाई। अनि मेरो साथीलाई चाहिँ मैले एडभाइस पनि त्यस्तै खालको दिन्थेँ क्या साथीहरूलाई, अब यता आइसकेपछि अब उता किन बिहे गर्नु खालको टाइपको के, त्यस्तो खालको एडभाइस दिने मान्छे पनि मै हो। फेरि झुक्किएर फेरि बडा इङ्ग्लिस बोल्छु भन्दाखेरि एडभान्स झन्डै नभने फेरि। मलाई इङ्ग्लिस बोल्न त्यति राम्रो आउँदैन, अलिअलि खसक खुसुक चाहिँ बोल्छु, ठुटे इङ्ग्लिस बोल्छु अलिअलि। अनि त्यही ठुटे इङ्ग्लिसमा फेरि म खुस छु भन्नु पर्यो। दाउरा त उता परपट्टि रहेछ, अब सुकेर के यो हाँगा काट्न सकिन्छ र हौ? हाँगा काट्न सक्यो भने त भनिहाल्यो त। यो खर्यान फेरि कति साह्रो भयो क्या, सरसरक बसेको कि जानु पर्ने। सुक्या त रहन्छ, भर्खर सुक्न लगाएको कचकरो रहेछ, सुक्या चाहिँ रहन्छ। तरिका घाँसले चाहिँ डुबाउला जस्तो भइसक्यो। कुरो पनि के साह्रो हो। ल अब चाहिँ थोरै भए पनि लगेर तलतिरपट्टि गएर भारी पुऱ्याएर जानु पर्यो। अनि रुखमा राखेर अलिअलि खिचेको भिडियोलाई पनि बन्द गर्नु पर्यो।